क्रिकेटको सबैभन्दा चर्चित लिग हो इन्डियन प्रिमियर लिग आइपिएल। वर्तमान समयमा आइपिएलको बजार भ्यालुएसन 18.5 बिलियन भन्दा बढी छ। नाम मात्र होइन, दाम पनि हुने भएकाले हरेक क्रिकेटरको सपना हुन्छ आइपिएल खेल्ने र टिमलाई ट्रफी जिताउने। तर सबैको सपना सहजै पुरा हुँदैन। कयौं क्रिकेटर विश्लेषकहरूका अनुसार टी20 विश्वकपको उपाधिभन्दा आइपिएलको ट्रफी जित्न गाह्रो छ। तर मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स सीएसके का लागि भने यो कुरा लागू हुँदैन। मुम्बई र चेन्नईले मात्र अहिलेसम्म 18 सिजनमा 10 आइपिएल ट्रफी जितेका छन्। आसन्न सिजनमा पनि उपाधि जित्दै यी दुई टोली इतिहास रच्ने लक्ष्यमा छन्। यसैबीच आजको यस भिडियोमा आइपिएलका सर्वाधिक दुई सफल टिम मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्सको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
मुम्बई र चेन्नई बीच आइपिएलमा कडा प्रतिस्पर्धा छ। कहिले कोही अघि हुन्छ त कहिले कोही। मुम्बई र चेन्नईलाई प्रत्येक सिजनमा उपाधि दावेदारको रूपमा हेरिन्छ। यी दुई टिम बीचको भिडन्तमा भने मुम्बई अगाडि छ। उसले कयौं पटक चेन्नईलाई नै फाइनलमा पराजित गर्दै आइपिएल उपाधि जितेको छ। 18 वर्षीय आइपिएल करियरमा मुम्बई इन्डियन्स 5 पटक विजयी, 1 पटक उपविजेता तथा 5 पटक प्लेअफमा प्रवेश भएको छ। साथै उसले 2 पटक च्याम्पियन्स लिग टी20 को उपाधि पनि जितेको छ। आसन्न सिजनमा पनि मुम्बई छैटौं पटक आइपिएलको उपाधि जित्दै इतिहास रच्ने लक्ष्यमा छ। मुम्बई यसपालि पनि बलिङ ब्याटिङ दुवैमा भरिपूर्ण छ। टिममा कैयौं यस्ता खेलाडी छन् जो एक्लै पनि टोलीलाई खेल जिताउन सक्छन्। Rohit Sharma, Quinton de Kock, Ryan Rickelton, Tilak Varma, Hardik Pandya, Suryakumar Yadav लगायतका ब्याटरहरू टोलीमा अनुबन्धित छन्। जसप्रीत बुमराह, ट्रेन्ट बोल्ट, दीपक चाहर जस्ता कैयौं घातक बलरहरू पनि मुम्बईमा समावेश छन्। त्यसैले उसले यसपालि पनि ट्रफी जित्ने सम्भावना प्रबल छ। त्यस्तै चेन्नई आइपिएल इतिहासमा सबैभन्दा बढी फाइनल खेल खेल्ने टोली हो। आइपिएलबाट 2 वर्ष निलम्बित हुँदा पनि ऊ अहिलेसम्म 10 पटक फाइनलमा प्रवेश भएको छ, जहाँ सीएसके 5 पटक सफल तथा 5 पटक विफल भएको छ। चेन्नईले विभिन्न कारणले सन् 2016 र 2017 को आइपिएल सिजन खेल्ने मौका पाएको थिएन। त्यस्तै सीएसकेले 2 पटक च्याम्पियन्स लिग टी20 को उपाधि पनि जितेको छ। चेन्नईलाई आसन्न सिजनमा पनि उपाधि दावेदारको रूपमा हेरिएको छ। टिममा कैयौं स्टार खेलाडीहरू समावेश छन्। यसपालि टोलीको कप्तानी ऋतुराज गायकवाडले सम्हाल्नेछन्। 18 मार्चदेखि सुरु हुने आइपिएलका लागि चेन्नईले सन्जु सामसनलाई पनि टोलीमा भित्राएको छ। सामसनले केही दिनअघि सम्पन्न भएको टी20 विश्वकपमा शानदार प्रदर्शन गर्दै प्लेयर अफ the सिरिजको अवार्ड जितेका थिए। त्यस्तै 44 वर्षीय महेन्द्र सिंह धोनीले पनि अन्तिम सिजन चेन्नईबाट नै खेल्नेछन्। आउँदो सिजनका लागि उनी अभ्यासमा जुटिसकेका छन्। समग्रमा हेर्दा चेन्नई ब्याटिङ बलिङ दुवैमा पूर्ण छ। चेन्नई र मुम्बईले आइपिएलमा अहिलेसम्म 4 पटक फाइनल खेलमा प्रतिस्पर्धा गरेका छन्, जहाँ 3 पटक मुम्बई तथा 1 पटक चेन्नईले बाजी मारेको छ। विश्वभरका समर्थकहरू पनि यी दुई टोली बीचको खेल हेर्न उत्साहित हुने गर्छन्। ट्रफीका हिसाबले पनि आइपिएल 2026 मुम्बई र चेन्नईका लागि प्रतिस्पर्धात्मक छ। तपाईँको विचारमा आइपिएल 2026 मा मुम्बई र चेन्नई मध्ये कसले बाजी मार्ला त?